हामी आफै बनाऊँ भन्ने नाराका साथ ल्याइएको वनको अवस्था जताततै टढेलो आगो लागिरहेको छ। भिडियो बनाइरहेको अवस्था, के घाँसहरू फल्दैछ। सामान्य अर्थमा भन्दाखेरि वनको महत्त्व जता त्यहाँ हुन्छ जहाँ वन नै हुँदैन। यहाँ चाहिँ वन भइरहँदा त्यति अवस्था महत्त्व नभएको अवस्था हो। तैपनि केही समयको लागि जथाभावी आगो लगाएर यस्तो अवस्था देखिएको हो। सुधारात्मक काम भइरहेको छ, केही सुधार होला, बिस्तारै बिस्तारै परिवर्तन सम्भव छ। वातावरणको प्रदूषित सबैतिर निकुञ्जतिर त आगो लागिरहेको छ भने हाम्रो यो गाउँको वन हो जहाँ आगो त लागिहाल्छ। सामान्य रूपमा एक सामान्य कुरा नै हो। यसरी भन्दा विभिन्न किसिमका अवस्थाहरू हेर्दा, हाम्रो सामाजिक मूल्य मान्यताहरू हेर्दा, सामाजिक स्थायित्व विकास हेर्दा, सम्पूर्ण अवस्थालाई हेर्दा हामी कहाँ बाँचिरहेका छौँ त, हामी के गरिरहेका छौँ? यही हो हाम्रो समाजमा गर्ने योगदान, यही हो हामीलाई समाजले गर्नुपर्ने योगदान। समाज परिवर्तन यही हो, समाज परिवर्तनको अवस्था यही हो, सामाजिक सुधारका अवस्थाहरू यही हो। यसरी विभिन्न कुराहरूलाई हेर्दै जाँदा र विभिन्न अवस्थाहरूलाई मार्गदर्शन गर्दै जाँदा अवश्य रूपमा समाज परिवर्तन सम्भव छ। तर समय लाग्ला, समय लाग्छ, समाज परिवर्तन हुन्छ, लामो छोटो समय लाग्न सक्छ। त्यही भएर समाज परिवर्तनका लागि, वन अतिक्रमणका लागि, चोरी निकासीका लागि हामीहरूले आवाज उठाउनुपर्छ। चाहे जुनसुकै अवस्थामा होस्, देश राष्ट्र लागि होस्, चाहे व्यक्तिगत रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, चाहे सांस्कृतिक रूपमा होस्, विकासको निमित्त हामी अगाडि बढ्नुपर्छ। हरेक युवाहरू एकजुट भएर अगाडि बढ्न जरुरी छ। त्यसै गरी विभिन्न अवस्थाहरूलाई हेर्दै जाँदा, मार्गदर्शन गर्दै जाँदा समाज परिवर्तन हुनको लागि धेरै समय लाग्नेछ। जहाँ धेरै मान्छेहरू अशिक्षित, अज्ञानताका कारण, सामाजिक मूल्य मान्यता नबुझेको कारण समाज पछाडि धकेलिँदैछ। समाजको अवस्थालाई हेर्दा, सामाजिक चारित्रिक रूपमा हेर्दा समाज पछाडि परेको देखिन्छ। त्यसै गरी हामी हाम्रो समाज, देश, राष्ट्र, सामाजिक उत्तरदायित्व विकास हामीले गर्न सक्ने अभ्यासहरू, समाजको लागि गर्ने क्रियाकलापहरू, गर्ने अवस्थाहरू विभिन्न माध्यमद्वारा हामी अवश्य रूपमा केही न केही समय धैर्यताका साथ अगाडि बढ्नेछौँ। समाजको विकासको निमित्त, सामाजिक धार्मिक मूल्य मान्यताप्रति निमित्त र समाजका आवश्यकताका निमित्त हामी जहिले पनि डटेर अगाडि बढ्नेछौँ। युवा फौज सधैँ तत्पर रहनेछ। त्यसरी युवाहरूको अस्तित्व, सामाजिक विकासता, सामाजिक न्यायता सुनिश्चितताका लागि हामी अगाडि बढ्नुपर्छ, जसको निमित्त विभिन्न किसिमका सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू विभिन्न किसिमका अवस्थाहरूलाई पार गर्दै अगाडि बढ्नुपर्छ। त्यसरी हाम्रो समाज विकास अगाडि बढ्न सक्छ। साधारणतया मैले देखाइसकेको छु अगाडि नै वनको अवस्था, जहाँ आगो डढेलो लागेको छ चारैतिर।
विभिन्न किसिमका चराचुरुङ्गीहरूको अवस्था नाजुक, विभिन्न वातावरणको अवस्था नाजुक, हामीहरूको अवस्था नाजुक, सबैलाई प्रभाव पार्ने देखिरहेको छौँ। त्यसरी नै समाज विकासका निमित्त, समाज आवश्यकताका निमित्त र समाजको स्थायित्वका निमित्त हामी सबै डटेर अगाडि लाग्नेछौँ। त्यसमा हामी युवा फोर्स कटिबद्ध रूपमा लाग्नेछ भन्दै समाज न्यायोचितता, शिक्षा, स्वास्थ्य पूर्वाधारका विकासका अवस्थाहरू, विभिन्न मार्गदर्शनहरू, विकासका पूर्वाधारका कुरा गरेको अवस्था केही अगाडि कुरा गरेको छु। मानिसका लागि आवश्यक पूर्वाधारहरूको कुराहरू, शिक्षा, स्वास्थ्य, यौन अवस्था, वातावरण, यातायात सम्पूर्ण कुराहरूको केही रूपमा जानकारी दिएको छु। सबैजनाले यो भिडियोलाई हेर्नुहोला,